यो कांग्रेस एमालेको खेल खतम हुन्छ भनेर भनेको छु। 36 लाख मतले समानुपातिकबाट मात्रै पनि 40-42 सय सांसदहरू हामीले विजय गराउनेवाला छौँ। भोट अब टिप्दै हिँड्नुपर्ने भएको छ, सम्हाल्दै हिँड्नुपर्ने भएको छ र त्यसको लागि हामीले पनि पहिलाको जस्तै अलिकति कच्चा तरिकाले, आलाकाँचो तरिकाले अगाडि गएर हुँदैन। अब परिपक्वता चाहिन्छ, अब तयारी चाहिन्छ। भोट आएर उर्लेर भोलि वडाध्यक्ष, पालिका प्रमुख, सङ्घीय सांसदको कुर्सीमा बस्दै गर्दाखेरि के गर्ने, पहिलो दिन नै के गर्ने भन्ने बारे पनि अब हामीले तयारी थाल्नुपर्नेछ। त्यसैले साङ्गठनिक विस्तार यो चल्दै जान्छ। मैले भनेको छु, झन्डै झन्डै 12 लाख मत आयो 79मा, अब 12 त्यहाँ 36 लाख हामीले ल्यायौँ भने यो कांग्रेस एमालेको खेल खतम हुन्छ भनेर भनेको छु। 36 लाख मतले समानुपातिकबाट मात्रै पनि 40-42 सय सांसदहरू हामीले विजय गराउनेवाला छौँ। र प्रत्यक्ष निर्वाचित 165 सिटमा हामीले दर्जनौँ होनहार उम्मेदवारहरूलाई, सोभिता गौतमदेखि सुमना श्रेष्ठ जस्ता होनहार सांसदहरू, मैले प्रतिबिम्बको रूपमा नाम लिएको, शिशिर खनालदेखि मनिष झासम्म, विराज भक्तदेखि सन्तोष परियारसम्म आज तपाईँले देखिराख्नु भएको छ नि सङ्घीय सांसदहरू, त्यस्तै ल्याकतका सांसदहरू मैदानमा उठायौँ भने दर्जनौँ सिट त हामी प्रत्यक्ष निर्वाचनबाटै पनि पुर्याउँछौँ। यसरी उल्लेख्य सङ्ख्या र सामर्थ्य भयो भने बल्ल हामीले कल्पना गरेको जस्तो सुशासनको जगमा चाँडै चाँडै समुन्नति गर्ने, विकास गर्ने एजेन्डा जुन रासोपाले बोकेको छ त्यसलाई हामीले गति दिन सक्छौँ। यसरी साङ्गठनिक विस्तार गर्ने, अघि मैले नीति विचारको कुराहरू गरिसकेँ, त्यसबारे अध्ययन गर्ने, त्यसबारे बहस गर्ने, हामीले घोषणा गरिसकेका पार्टीका लाइनहरूबारे सुसूचित हुने, चिया पसल र चोक चौताराहरूमा त्यो बताउने, अरूलाई प्रतिस्पर्धीहरूसँग बहस गर्ने र आम नेपाली मतदाताहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई बुझाउने, त्यस्तो होइन है विपक्षीका प्रोपोगान्डा, हाम्रा प्रतिस्पर्धीहरू जो रन्थनिएका छन्, जो अत्तालिएका छन्, अब अनेक अनेक अफवाहहरू सोसियल मिडियामा फाल्नेवाला छन्, फलानु त यस्तो रे, फलानु त उस्तो रे भन्यो भने आधिकारिक स्रोतमा गएर हाम्रै मुखबाट बोलिएका कुराहरू मात्र पत्याउनु होला, अरूले यसो रे नि भनेर भनेका कुराहरू पत्याउन बन्द गर्नु होला। त्यसैले यसमा पनि के पत्याउने के नपत्याउने, कसैले केही अफवाह फैलाइहाल्यो भने त्यसको आधिकारिकता कहाँ जाँच गर्ने, पार्टीका कुन कुन स्रोतमा चाहिँ यी कुराहरू बुझ्ने र त्यसलाई कसरी चिर्ने भन्ने बारे पनि अब हामीले तेस्रो ओदानको त्यो खुट्टा भनेको चाहिँ प्रशिक्षण हो। दीक्षा र प्रशिक्षणले हामीलाई निखार्दै अगाडि लाने हुन्छ। त्यसैले साङ्गठनिक विस्तार पनि गर्नु पर्यो, तर साङ्गठनिक विस्तार र यो टाउको जोड्दै गर्दा मतदाताहरूको सङ्ख्या बढाउँदै जाँदाखेरि त्यसलाई प्रशिक्षण दिन सकेनौँ, हाम्रो दर्शन, हाम्रो नीति, हाम्रो विचार, हाम्रो सिद्धान्तबारे पढाउन सकेनौँ भने फेरि त्यो भिडतन्त्रमा परिणत हुन्छ र ढङ्ग पुर्याइएन भने 64 सालमा माओवादी पार्टीले त्यत्रो उभार लिएर आएर सत्ता सम्हाल्दा पनि उनीहरू 9 महिनामा नै ओह्रालो बाटो लागे। 48 सालमा काङ्ग्रेस पार्टीलाई पनि नेपाली जनताले बहुमत दिलाइदिएको होइन र, तर 3 वर्षमा नै आफ्नै पार्टीभित्रको रडाकोले गर्दा त्यो खेर गयो। र यो संविधान अन्तर्गत त कसैको पनि बहुमत आउँदैन भन्दा भन्दै पनि एमाले र माओवादी मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी, 74को केपी ओलीको सरकार, अब यिनले त 15 वर्ष खाने भए, 20 वर्ष खाने भए भनेको त 3 वर्षमै त्यत्रो शक्तिशाली दुई तिहाईको सरकार पनि टुङ्गियो। कसरी टुङ्गियो? अरू म जस्तै नेताहरूको भन्दा मेरो कुर्सीको रङ अलि फरक हुनुपर्छ, अरू मसँगै यहाँ लहरै बसेका साथीहरू भन्दा 2 इन्ची भए पनि अगाडि मेरो कुर्सी हुनुपर्छ भनेर त्यति सानो कुराले यत्रो देशकै दुर्लभ अवसर चाहिँ खेर फालिएको इतिहास हामीसँग छ। त्यसैले काङ्ग्रेसले गरेका गल्ती, एमाले गरेका गल्ती, माओवादीले गरेका गल्तीबाट हामीले पाठ सिक्नुपर्नेछ। अब उनीहरूकै विकृति, विसङ्गति, उनीहरूकै संस्कार, उनीहरूकै शैली भित्र्यायो भने त रासोपा त काम लाग्दैन। त्यसैले हाम्रो रासोपाको डिएनए भनेको के हो? सुशासनका कुराहरू छन्, सानातिना कुराहरू, हामी चाहिँ मञ्चमा चाहिँ धेरै आसन ग्रहण गराउँदैनौँ भनेर डे वानदेखि सुरु गरेका कुराहरू, हामी सबै बराबर भनेर सबै भुइँमा बस्ने कुराहरूदेखि लिएर यो लम्बेतान भाषणहरू नगर्नुपर्ने, ट्वाक्क ट्वाक्क एकदम बिजनेस लाइक शैलीमा चाहिँ अगाडि प्रस्तुत हुने भन्ने खालका कुराहरू, प्राइमरिजका कुराहरू, उम्मेदवार छनौट कसरी गर्ने, युवा जोसिला युवाहरूलाई जहाँसुकै भित्र्याउने पार्टीमा जिम्मेवारी दिने, यस्ता खालका कुराहरू जुन असार 7 गते पार्टी बनाउँदै गर्दा रवि लामिछानेजीले भन्नुभएको थियो, ती कुराहरूलाई तपाईहरूले बिर्सन हुँदैन।
पार्टी फराकिलो ठुलो हुँदै जाँदाखेरि त्यो सुरुको दिनको जुन आत्मा बोकेर बनाइएको थियो त्यो पार्टी, त्यसका फन्डामेन्टल त्यो प्रिन्सिपल्सहरूलाई हामीले त्याग्नुहुन्न। नभए त फराकिलो ठुलो हुँदै गर्दाखेरि 46 सालमा बहुदल आएपछि जम्मै पञ्चहरू चाहिँ काङ्ग्रेसभित्र छिरेर तिनीहरूलाई चैते काङ्ग्रेस भनिन्थ्यो। त्यो दमिल्यो कहाँ बीपी कोइराला गणेशमान सिंहको पार्टी त्यो बरालिँदै बरालिँदै गयो। आज त आफैले नै बनाएको पार्टी बीपी कोइराला जीवितै रहनु भएको भए चिन्नुहुन्न थियो। त्यही मदन भण्डारी मनमोहनले बनाएको एमाले आज उहाँहरू जीवित हुनुभएको भए चिन्नुहुन्न थियो। यति बरालिँदै बिग्रदै कहाँ पुगे पुगे सिद्धान्तहीन गठबन्धनहरू सत्तामा बारम्बार जाँदाखेरि के को लागि पार्टी बनाएको, के को लागि राजनीतिमा आएको भन्ने आधारभूत प्रश्नहरू पनि उनीहरूले बिर्सिसके। अब मात्रै हो, यिनीहरूले लुटतन्त्र, अङ्ग्रेजीमा क्लेप्टोक्रासी भन्छ, क्लेप्टोक्रासीमा परिणत गरिसके। दलतन्त्र, लुटतन्त्र, नेतातन्त्र यस्तोमा परिणत गरिसके। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि ठुलो जिम्मेवारी छ। हामीले यिनीहरू खराब मात्र भनेर पुगेन। अबको 2 वर्षमा त हाम्रो शासन हाम्रो हातमा आउन सक्ने सम्भावना प्रबल हुँदै गइरहेको छ। हामी तयारी गरिरहेका छौँ त त्यो कुर्सीमा बस्दै गर्दाखेरि गर्ने के हो र कुर्सीमा बस्नको लागि अभियानहरू चलाउँदा, निर्वाचनहरूमा होमिँदै गर्दाखेरि जनतालाई के एजेन्डा लिएर जान्छौँ हामी? उनीहरू बदमास भनेर धारे हात लाएर मात्र पुग्दैन, हामीले चाहिँ के फरक गर्छौँ भन्ने कुरामा पनि दीक्षित हुनुपर्नेछ। त्यसैले साथीहरू, म ठाउँ ठाउँमा देख्छु पार्टी ठुलो हुँदै जाँदाखेरि आज पनि तपाईँहरूले दर्जनौँ प्रवेशीहरूलाई लिएर आउनुभएको छ। जरुर त्यो स्वागतयोग्य छ। मत हामीलाई चाहिन्छ, जुझारू हातहरू हामीलाई चाहिन्छ। अन्य पार्टीहरूमा ठगिएका, भुलाइएका, प्रयोग गरेर भुत्ते बनाइएकाहरूलाई झल्यास भएर रासोपाले चाहिँ अब गर्छ के भनेर अब यतातिर जान्छु भन्ने साथीहरूलाई हामीले स्वागत गर्नै पर्छ। तर उहाँहरूलाई हामीले विधि विधानमा बाँधेर हाम्रो पार्टीको प्रक्रियाबाट नै माथि लानुपर्ने हुन्छ। यी कुराहरूमा पनि स्पष्ट हौँ र अब मूल कुरा चाहिँ हामीले तयारी पनि गर्नुपर्ने हुन्छ। त्यसैले यो ओदानको मैले कुरा गरेको, एउटा खुट्टा साङ्गठनिक विस्तार, अर्को खुट्टा नीति विचारमा प्रखरता र अर्को खुट्टा भनेको प्रशिक्षण। यो तिनटै कुरामा हामी एकदमै अब्बल भएर अगाडि गयौँ भने बल्ल हामी विश्वसनीय शक्ति हुन्छौँ। नभए कतिपय ठाउँमा अहिले यत्रो उभार आउँदै पनि होइन, रवि लामिछानेमाथि सहानुभूति भयो, रवि पन्सिँदा पनि रवि जस्तै जस्तै मान्छेहरू संसदमा देखिया छ, गजबसित बोलेका छन्, जम्मा 19 जनाले त्यत्रो 275 जना हुने सङ्घीय संसदलाईमा पनि मन्त्रीहरूलाई र्याख र्याख पारेका छन्। अहिले त हामी एक सूत्रीय भिजिट भिसाको आवरणमा भएको सङ्गठित भ्रष्टाचारका विरुद्ध जसरी लडेका छौँ, यसलाई जनताले तारिफ पनि गरेका छन्। तर उनीहरूले सोध्ने के हो भने सक्लान त स्थानीय तहमा मात्रै 36,000 हामीलाई उम्मेदवार चाहिनेछ। को हाम्रो वडा सदस्यदेखि वडा अध्यक्षका उम्मेदवारहरू, त्यो 36,000 को फारम भरेर प्रस्तावक बन्न अर्को 36,000 चाहियो, समर्थक बन्न अर्को 36,000 चाहियो। एउटा ठिकठिकैको पार्टी बन्न पनि अहिले त 1 लाखजना त चान्चुन हामीलाई चाहिनेछ। त्यसैले यो साङ्गठनिक विस्तार, नीति विचार, दर्शन र प्रशिक्षण यो सँगसँगै तपाईँहरूले अगाडि बढाउनु होला। राम्रा असल पात्रहरूलाई भित्र्याउनुपर्छ र मलाई खुसी पनि लागेको छ, केही ठाउँमा सच्याउनु पर्ने शैलीहरू पनि देखिएको छ। आएर हामी बसिहाल्यौँ, अब नयाँ राम्रा मान्छेलाई चाहिँ छिर्नै नदिने, त्यस्तो गर्न हुँदैन। जुन महत्वाकांक्षाका साथ अब अहिले 21 सिटको पार्टी छ, 21बाट यही 21 सिटमै रहने वा यसो 2-4 सिट बढाएर 25-30 सिटको मात्र बन्ने हो भने अहिलेको शैली ठिक हुन्छ। तर होइन, यहाँ 21 सिटबाट त 100 सिट नगाउने हो, सकिन्छ बहुमतै ल्याउने हो, गठबन्धन सहित त 2/3 नै ल्याउने हो भने हाम्रो छाती पनि फराकिलो हुनु पर्यो, पार्टीको आकार पनि फराकिलो हुनु पर्यो र हाँक्न सक्ने 25 जना त हामीलाई सङ्घीय मन्त्रीहरू चाहिन्छ, 100-150 त हामीलाई अब्बल आजका सुमना र सोभिता तोसीमा जस्ता सांसदहरू हामीलाई चाहिन्छ 100 जनाभन्दा बढी। र 753 पालिकाहरूमध्ये कम्तीमा पनि 100, 150, 200 चाहिँ मेयर जित्ने खालका को हुन् त? हाम्रा बालेन, हाम्रा गोपी हमाल, हाम्रा हर्कहरू को हुन् त? के हामीले तयार गरेका छौँ? दायाँ हेर्नुहोस्, बायाँ हेर्नुहोस्, अगाडि हेर्नुहोस्, पछाडि हेर्नुहोस्। हामीले सक्दैनौँ भन्यो भने खोज्नु पर्यो, ल्याउनु पर्यो, तयारी गर्नु पर्यो। र मलाई खुसी लाग्छ केही नगरपालिकाका निर्वाचित नगर सभापतिहरूले म कहाँ आएर उपसभापतिज्यू, म हालै रासोपाबाट नगर सभापतिमा निर्वाचित भएँ, तर म अर्को 5 वर्ष कुर्नेवाला छु, म तयार भएको छैन, फलानु चाहिँ एकदम रेडी छ, उसलाई भित्र्याउँ, उसलाई मेयरको रूपमा प्रस्तुत गरौँ,